बिहिबार राति आकाशमा देखिएको चम्किलो वस्तु उल्कापिण्ड हुन सक्ने अनुमान गरिएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले गए राति प्रेस विज्ञप्ति जारी गर्दै नेपाली आकाशमा देखिएको चम्किलो वस्तु उल्कापिण्ड हुन सक्ने बताएका छन्। साँझ करिब 8 बजेतिर नेपाली आकाशमा केही चम्किलो वस्तु सँगसँगै आवाज पनि सुनिएको भन्ने सूचना हाम्रो फेसबुक पेज मार्फत प्राप्त भएको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, प्रारम्भिक सूचना अनुमान स्वरूप उक्त वस्तु उल्कापिण्ड हुन सक्ने आधार रहेको कुरा पुष्टि छ। साथै सोसाइटीले प्राप्त जानकारीको आधारमा उल्कापिण्ड गण्डकी प्रदेशमा खसेको हुन सक्ने बताएको छ। उसले गण्डकी प्रदेशमा केही घटना भएको भए सोसाइटीलाई खबर गर्न समेत अनुरोध गरेको छ। सोसाइटीको अनुसार उल्कापिण्ड खसेको ठाउँमा क्षति हुने र खसेको आवाज सुनिन्छ। उल्कापिण्ड खसेको ठाउँमा क्षति हुन्छ नै र धेरैजनाले आवाज सुनेको विवरण हामीलाई पठाउनु भएकाले सबैभन्दा ठुलो आवाज सुनिएको ठाउँतिर नै खस्ने जानकारी गर्दछौँ, सोसाइटीले बताएको छ। साथै अनुसन्धान गर्न सोसाइटीले आफूसँग प्राप्त भएका तस्बिर तथा भिडियो भए पठाउन समेत अपिल गरेको छ। यो समाचार सेतोपाटी.कमबाट साभार गरिएको हो।